त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। काठमाडौँदेखि पोखराको उडान भर्ने क्रममा धावन मार्गबाट टेकअप गर्ने क्रममा चिप्लिएर जमिनमा बजारिई आगोलागी भएको हो। उक्त आगोलागी नियन्त्रणमा लिन सुरक्षाकर्मी तथा अग्नि नियन्त्रणको टोली लागि परेको छ। त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको 9AN AAME CRJ 200 जहाज दुर्घटनामा परेको हो। यो जहाजले धावन मार्ग छोड्दा साथ भुइँमा बजारिएको पाइएको छ। दुर्घटनाग्रस्त जहाज पोखरा लागि उडेको थियो। जहाज दुर्घटनास्थलबाट क्याप्टेनको उद्धार गरिएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको स्थानबाट क्याप्टेनको उद्धार गरिएको हो। उद्धार गरिएका क्याप्टेन 37 वर्षीय मनिष शाक्य रहेका छन्। उनलाई सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचारका लागि पठाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता तथा एसएसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। थप विवरण आउन बाँकी छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। विमानस्थलबाट हुने उडान अवतरण सबै बन्द भएको विमानस्थल स्रोतले जनाएको छ। उद्धारको काम नसकिएसम्म विमानस्थल नखुल्ने भएकोले दर्जनौं उडान अवतरण प्रभावित भएका छन्। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोकिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गरिएको छ। उक्त दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो। 9N AAME जहाजमा 19 जना उनीहरू सौर्य एयरलाइन्सका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
यात्रु सवार थिए।
यो जहाज पोखरास्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी थियो।